रोगको महामारी छ, तपाईलाई सबैलाई थाहा भएकै कुरा हो यो कुरा। तपाईलाई हामीले भनिरहनु पर्दैन। तपाईलाई चाहिँ मिडिया पत्र पत्रिकामा फेसबुक उसमा चाहिँ तपाईलाई सबैले थाहा पाइसक्नु भएको छ। तपाईँले बुझ चाहिँ थाहा नपाए पनि थाहा नपाए जस्तो गरेर हिँड्नु भएको छ। त्यसरी नहिँडिदिनु होला, तपाईँहरूलाई हाम्रो अनुरोध छ।
सर मसँग हो सर, मसँग।
आफ्नो बडीलाई सँगै लिएर हिँड्नु पर्दैन त के हो?
त्यो बाइक गर्नु।
दोस्रो तपाईँ यही अनुहारको छ भने तपाईँहरूलाई चाहिँ आधा एक घन्टा भनेर त भोलि तपाईँलाई 2 घन्टा, 2 घन्टादेखि 4 घन्टासम्म उमाइनेछ। तर अनावश्यक रूपमा नहेरिदिनु होला। तपाईँ रोगको महामारी छ, तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो यो कुरा। तपाईँलाई हामीले भनिरहनु पर्दैन। तपाईँलाई चाहिँ मिडिया पत्र पत्रिकामा फेसबुक उसमा चाहिँ तपाईँलाई सबैले थाहा पाइसक्नु भएको छ। तपाईँले बुझ चाहिँ थाहा नपाए पनि थाहा नपाए जस्तो गरेर हिँड्नु भएको छ। त्यसरी नहिँडिदिनु होला, तपाईँहरूलाई हाम्रो अनुरोध छ। तपाईँहरू अहिले आफ्नो घरतिर आफ्नो गन्तव्य स्थानतिर जान सक्नुहुन्छ। ल जानुहोस्।
पहिला
त्यो दुईजना त्यो पहिला भाइ बहिनी।
एकैचोटि गयो भने अवस्था नहिँड्नु है। आमा कता हिँड्नुभयो?
म त्यहाँ औषधि लिन त्यहाँ स्वीकृति लिएर आएको, स्मृति मेडिकलमा सुगरको।
हुन्छ भनेर चाहिँ थपिन्छ तपाईँलाई, त्यो अर्कोचोटि नहिँड्नु होला।
तपाईँ के कारणले यो होल्डिङ सेन्टरमा आउन बाध्य हुनुभयो? के गर्नुभएको थियो त्यस्तो?
म खासै त्यस्तो केही गरेको थिइनँ, त्यहाँ साथीलाई अलिकति पैसा दिनु थियो काम गरेको।
हजुर
अब लकडाउन भयो त ऊ पनि खानु पऱ्यो, अनि मैले उसलाई पैसा दिएर रुम फर्किँदै हो क्या।
हजुर। रुम फर्किँदै हुँदाखेरि यहाँ प्रहरीले समाएर तपाईँलाई होल्डिङ सेन्टरमा हाल्यो।
हजुर।
यो बिना कामको यस्तो महामारी फैलेछ, नेपाल सरकारले यस्तो कडाइ गरेको छ होइन, अनि तपाईँ यो अब साथीलाई पैसा दिनु भनेर कुनै बहाना बनाएर तपाईँ बाहिर, त्यो तपाईँकै स्वास्थ्यको लागि, हामी तपाईँकै स्वास्थ्यको लागि सरकारले यस्तो गरिरहेको छ होइन, तपाईँहरूले पनि यो विचार।
होइन सर, होइन, त्यस्तो होइन, होइन। हजुर। त्यो बुझेको थियो र बाध्यताले हो सर, उसलाई चाहिँ चाहियो, मलाई पनि खाना खाने पैसा छैन, खाँदैन किन्नु पऱ्यो भनेर चाहिँ हामी काम गर्ने मान्छे।
अनि तपाईँ यहाँ कति घन्टा कति मिनट बस्नुभयो यसमा?
लगभग 1 घन्टा लगभग बस्यो।
1 घन्टा लगभग बस्नुभयो।
अलिक बढी।
अबदेखि आइन्दा अनि तपाईँ यस्तो काम गर्नुहुन्छ कि हुँदैन?
अब गरिँदैन सर।
तपाईँलाई यहाँ बसेर 1 घन्टा बसेर त केही त पाठ सिकियो होइन, यसरी नहिँड्नुपर्ने अनावश्यक कुरोमा भन्ने कुरो होइन, अब त हिँड्नु हुँदैन नि, अब हिँड्नु पनि हुँदैन, हाम्रो स्वास्थ्य जोखिम हुन्छ होइन।
अँ सर। हजुर। अब हिँड्दिनँ सर। अब कोठासम्म पुग्छ, त्यहाँबाट निक्लिन्न भाइ।
हवस् त, हस्, धन्यवाद। हस्। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ एकदमै सुनसान छ। लकडाउन, सरकारले लकडाउन गरेको पालनासँगै यहाँ अन्तर्राष्ट्रिय विमानहरू पनि उडानको कार्य सबै रद्द भएको छ र योभन्दा अगाडि भएको पनि थिएन र यहाँ एकदमै अहिले आवत जावत पनि एकदम सुनसान देखिएको छ। यहाँको माहौल म तपाईँहरूलाई देखाइरहेको छु। यहाँको वस्तुस्थिति के छ भन्ने कुरो हजुरहरूलाई जानकारीको लागि आज हामी यहाँ इन्टरनेसनल एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र यहाँ एकदमै बाटो बाटोमा चेकिङ, एकदमै हाम्रो ट्राफिक प्रहरीहरू एकदम सक्रिय रूपमा लाग्नु भएको छ र यहाँको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो तपाईँलाई एयरपोर्ट नेपाल इन्टरनेसनल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वरपरको दृश्यहरू पनि म तपाईँलाई हामीले यो क्यामेरामा कैद गरेका छौँ र यहाँको यो जुन चाहिँ कोटेश्वर जाने बाटो हो, यो एकदमै सुनसान अवस्थामा छ, कोटेश्वर जाने बाटो हो। यहाँको वरिपरिको माहौल तपाईँलाई म देखाउँछु। यो जुन हाम्रो एयरपोर्ट अगाडि रहेका जुन पसलहरू यस्तो अवस्थामा छन्, अहिले एकदमै सुनसान छ अवस्था। यहाँ हाम्रो ट्राफिकको नेपाल प्रहरीका साथीहरू चेक गर्नको लागि बाटोमा यहाँ सहयोगको लागि धन्यवाद, thank you for your cooperation भनेर भन्दै हुनुहुन्छ। यहाँ एकदम चेकिङको लागि अवस्थामा हुनुहुन्छ। यस्तो छ, यो गौशाला जाने बाटो छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। हामी अनलाइन टिभी नेपाल हो सर।
अनलाइन टिभी नेपाल
भित्र त गइँदैन सर, बाहिर बाहिर यसो सरको घुमेर।
होइन, यहाँभित्र पत्रकारै एकचोटि भन्नु पर्ला।
ल सोध्नु,
मेट्रो इन्फो 15।
15
यो अनलाइन टिभीको पत्रकार आउनुभएको थियो,
बाहिरको दृश्य मात्रै।
यो बाहिरको मात्रै लिन्छु भन्नुभएको छ, माथि पठाइदियो होइन।
कुनबाट भन्नु?
Online TV
online TV Nepal
पहिला यता टिडिओसँग समन्वय गर्ने भन्नुहोस् न।
रोज हजुर, टिभी टुडेसँग समन्वय गरौँ सर एकचोटि।
कहाँ जानु पर्यो
मेट्रो इन्फो 15 टिडीको नम्बर भनौँ त पाउँछ एकचोटि।
4 11 31 63।
4 11 63 4 11 31 63 होइन, 01 है,
सर? कति रे?
01 4 11 63।
01।